झरेछ नि ब्रोनी, भर्खर आएको
झरेको छैन।
सन्चै हुनुहुन्छ?
कति कति बेला झर्छ त नि? त्यो यस्तो
म भन्दा पनि ट्यालेन्ट हो क्या तपाईँ?
यस्तो यस्तो कुरामा त म तपाईँभन्दा धेरै अगाडि छु।
देखिसकेको छ, अगाडि नै रहेछ, अगाडि फुत्तै देखिएको छ हामीले।
आफै अगाडि राखेको राम्रो।
अझै अगाडि बढ्नु होला,
योभन्दा अगाडि नबढौँ होला अहिले।
अलिकतिसम्म अगाडि बढ्नु, धेरै बढ्नुहुन्न।
Guys double tap.
धेरै बढ्यो भने मान्छेले खुट्टा तान्छ क्या। ठिक्क अगाडि बढ्नु, अलिकति अगाडि बढ्नुहोस्।
तानिदिन्छ होइन, अगाडि आयो भने तानिदिन्छ नि त फुत्तै होइन।
ए नानीको नाकमा प्वाल कति छ है, म त हेरेकै छैन। मेरो त आएदेखिको आँखामै छ है, मेरो आँखा चाहिँ ठ्याक्क त्यहाँ।
आँखा आँखामै त हुन्छ त, आँखा नाक।
बरु त्यो सुनको सिक्री कति तोलाको भन्ने मलाई थाहा भइसकेको छ, तर यो नानीको नाकमा कतिवटा प्वाल छ, आँखा कतिवटा छ मैले हिसाबै गरेको। सिक्री कति तोलाको भन्ने मैले छुट्याइसकेको छु। 2 तोलाको रहेछ, 2 तोला
कतिको भन्नु त ल। अलिक होइन हौ त्यत्रो त।
ठुलो ठुलो स्क्वायरमा बनाएको रहेछ। त्यसो भए
अँ मेरो त ठुल्ठुलो मनपर्छ क्या, अब तपाईँलाई हेरेर पनि थाहा भइसक्यो होला होइन, ठुलो ठुलै हुन्छ।
छ्या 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 यो ए साला हिलोमै टेक्नु भयो के म? त्यसो नभन्नुहोस् न बिचरा। के छ हजुरको हालखबर?
यस्तै यस्तै हो क्या मान्छे, अब यतिको लाइभ आएर बस्न सक्दैन, बोल्न सक्दैन, लेख्ने त्यही हो, खुट्टा त तान्नै तानिहाल्छ, यो यस्तो त्यो त्यस्तो।
त्यही भनेर अगाडि धेरै अगाडि बढ्नुहुन्न, ठिक्क अगाडि बढ्नुपर्छ।
आफू
धेरै अगाडि बढ्यो भने मान्छेले दुश्मनहरूले खुट्टा तान्छ।
म झापा
अहिले पनि झापाै हो।
हो।
झापामा यत्रो ठुल्ठुलो नरिवल कहिलेदेखि फल्न थाल्यो? त्यो सुपारी
एकदम धेरै भइसक्यो, धेरै भइसक्यो यस्तो फलेको।
सुपारी यत्रो ठुल्ठुलो त फल्थेन हौ पहिला त।
हो र? नरिवल त फल्थ्यो होला नि त।
नरिवल सम्झ्यौँ कि सुपारी, तर फेभरेट त सुपारी हो नि नरिवल भन्दा पनि झापामा।
मलाई त नरिवलै मनपर्छ।
त्यसमा त अलिअलि झोल हुन्छ नि त,
अनि त्यो झोलै नभएको त के मिठो हुन्छ र भने कि?
झोलले त बगाउँछ हौ।
बगाउँदैन, हल्का ऊ मात्रै हुन्छ।
झापामा अमला होला हो भन्नुहुन्छ, अमला यत्रो हुन्छ र? हजुर अहिले झापामै हो?
हो, तपाईँ कता हुनुहुन्छ अहिले? विदेशमा हो?
म काठमाडौँमा,
ए म पनि काठमाडौँमै छु त। कहाँ हुनुहुन्छ तपाईँ?
म स्वयम्भू
म बौद्ध।
मन्दिरभन्दा कता,
त्यतै आसपासै।
पिपलको बोटभन्दा कता?
त्यो पिपलको बोटदेखि तल त्यो एउटा चौतारी छ नि, त्यही चौतारीतिर।
चौतारीमा बस्नुहुन्छ कि चौतारी छेउको घरमा?
चौतारीमा पनि बसिरहेको हुन्छु।
अन्त काम नहुने मान्छेहरू जहाँ पनि बसिन्छ। मेरो त जागिर छ, म खलासी गर्छु क्या त्यतातिर।
तपाईँको के को जागिर छ?
चाबेल बौदा गोर्खुस स्वयम्भू आओ आओ सबैजना।
ए होइन, तपाईँले खलासी गर्नुहुने रहेछ, तपाईँले बोल्नु भन्नु त एकचोटि खलासीले कसरी भन्छ?
स्वयम्भूबाट स्टार्ट हुन्छ।
अँ ल भन्नु त।
स्वयम्भू कलङ्की चढौँ चढौँ सबैजना, त्यहाँबाट फेरि कहाँ झर्ने, त्यहाँबाट फ्याट्ट झरौँ धोबीघाट।
है अह, तपाईँले मिलाउनु नि भएन, तपाईँ खलासी होइन रहेछ।
तपाईँलाई थाहा छ
त्यसरी भन्दैन नि त, मलाई आउँदैन। तर अर्को म खलासी होइन नि त, मलाई थाहा छैन।
कसरी भन्छ भन्नु त? कसरी भन्छ भन्नु त? तपाईँले सुन्नुभयो होला नि त।
सुन्न त सुनेको तर भन्नै आउँदैन।
स्वयम्भू, कलङ्की, सीतापाइला, ए कलङ्की भन्दा अगाडि सीतापाइला हो कि कलङ्की पछाडि सीतापाइला? स्वयम्भू, सीतापाइला, कलङ्की, गोर्खु, धोबीघाट, कोटेश्वर कोटेश्वर कोटेश्वर। हल्का आयो होला।
ए तपाईँलाई त झापातिरको चाहिँ खलासी राख्दा ठिक्क हुने रहेछ, काठमाडौँको अलिक भएन।
खलासी होइन नानी, म ड्राइभर हो। बरु तिमीलाई राखौँला।
ए तपाईँ ड्राइभर हुने? मलाई खलासी राख्ने?
यस्तो हुन्छ भनेर सोचेको मात्रै हो। म त्यो खलासी गरेर ड्राइभर भएको होइन, म एकैचोटि ड्राइभर भएको सिकेर गरेर होइन।
मोरा त खलासी नै पो रहेछ अरे, ड्राइभर अरे क्या उहाँ
अब यो फोटोमै देखिरहेको छु त, स्टिङ समातेर बसिरहेको छु त म।
खलासी। कहाँको फोटो?
प्रोफाइल हेर्नु त,
ए आमाम भाइरल पो रहेछ त, हल्का रमाइलो भने के हो त रहेछ, के हो पुरा भाइरल मान्छे पो रहेछ।
कसले भने
अनि यत्रो फलोवर्स छ त कहाँबाट आयो त नि?
चोरेको नि अब तपाईँले।
मलाई पनि फलो गर्नु भन्दिनँ नि तपाईँको साथीहरूलाई, मलाई पनि फलो गर भन्नु नि, भाइरल बनाऊ भन्नु नि।
त्यस्तो काम गरिनँ मैले।
कस्तो कस्तो काम गर्नुहुन्छ तपाईँ भन्नु त?
म त यात्रा गर्दा गन्तव्यसम्म पुर्याउने काम गर्छु, बाटो बिचमा छोडिन्न।
दायाँ बायाँ गर्नुहुन्छ कि हुन्न?
नै नै नै, त्यस्तो पाप लाग्छ। कसला कसला विष्णु विष्णु विष्णु, पाप लाग्छ मलाई त। त्यस्तो काम गर्दै गर्दैन।
अस्मिताको बिएफ हो अरे। हो तपाईँ अस्मिता को? अस्मिता तपाईँ गर्लफ्रेन्ड हो?
अस्मिता होइन सुस्मिता होला, राम्रोसँग पढ्नु।
ए तपाईँ गर्लफ्रेन्डको नाम युट्युब न कति छ उसको भिडियोहरू? ए युट्युब पनि छ।
नै नै, केही छैन। साला गर्लफ्रेन्डै नहुने मान्छेको युट्युब हुन्छ? राणै हो म त।
सुस्मिता अँ तपाईँ राणै हो? अब राणै बस्ने कि गर्नु नि?
राणा शासनको पालाको त होइन, जेनजीकै हो हुन चाहिँ, तर राणा शासनै हुन्छ, राणै छ।
ए
तपाईँले के सोचेर ए गर्नुभयो?
धेरै कुरा सोचेँ नि, सोच्न त अब के भन्नु, यहाँ भन्न मिल्दैन। Thank you.
धेरै कुरा सोच्ने होइन, सोच्नु अलिकति सोच्ने, त्यो गरेर देखाउने, त्यसपछि फेरि सोच्ने हो। जिन्दगीमा हामी नेपालीले चाहिँ के सोच्छ भने धेरै ठुलो ठुलो सपना देखिरहेको हुन्छ क्या। सानो सपना देख्नु, त्यो पुरा गर्नुहोस्, फेरि अगाडि बढ्नुहोस्, सबै पुरा हुन्छ।
मोरा यत्रो गर्दा नि पेसेन्जरलाई बाटोमा मुताउने काम पनि गर्छ।
अब प्यासेन्जरको गाडीमै मुत्नु भन्छ त, रोकिदिन्छु नि मैले त बाटोमा। अस्ति काठमाडौँबाट झापामा गाडी लिएर गएको थिएँ मैले होइन, उहाँ म ट्याक्सी चलाउँछु क्या,
ए अँ ट्याक्सी आउँछ काठमाडौँबाट झापा?
रिजर्भमा आउँदैन,
ए अँ रिजर्भमा
रिजर्भमा गएको थियो 10,000मा। विदेश
10,000मै आउँदो रहेछ काठमाडौँबाट झापा।
कुवेतबाट आएको मान्छे पैसावाला, टक्क आफू त ड्राइभर परियो। बाटो बिचमा गएर अम्ला देखाउँछ क्या यसरी।
ए औँला देखाउन चाहिँ के गर्नु त?
अब मैले त अर्कै सोचेँ नि, पिसाब लाग्यो होला भने। हामी छोरो मान्छेले यस्तो भनेपछि पिसाब लाग्यो होला, गाडी रोकिए। तर अम्ला उसले कान्छी अम्ला चलाउँदो रहेछ क्या धेरै।
कसरी चल्छ र कान्छीलाई?
अरूले त अर्कै आउनु
भन्न त भनेको थियो नि त, तर पालै पालो अटिँदैन नि त जेलभित्र। अब अहिले को छ अरे? अहिले रवि चिन्नुभएको रवि पालो, उहाँको पालै पालो।
रवि त राजा हो अहिले त,
जेलरको राजा, जेलरको त राजा।
जेल त ससुराली हो रवि दाईको त, आउने जाने भइरहन्छ त्यस्तो त। अब कतिखेर निस्किन्छ कतिखेर जान्छ थाहै हुन्न। जेल रवि दाईको ससुराली हो, त्यो जेल भनिँदैन रवि दाईलाई। फुत्ता आएको छ, भेटेको छ, हिँडेको छ, फेरि छिरेको छ, त्यो टेन्सन छैन। रवि दाईको लागि जेल ससुराली हो। मन लागे जाइन्छ, नमन लागे फोकिदिन्छ। तर घन्टीमै हो है भोट चाहिँ केटा हो।
भोट जति नेपाली काङ्ग्रेसलाई हाल्नुपर्छ देश एकदम राम्रो हुन्छ।
हजुर के बोलिरहेछ, के बोलिरहेछ?
देश बनाउनु छ भने हेर केटा हो, नेपाली काङ्ग्रेसलाई जिताऊ, अगाडि बढाऊ।
यस्तै यस्तै हुन त छोटी लाइफमै भोट माग्ने काम भयो। के बोलिरहेछ मैले केही भनेको छैन, केही भनेको छैन। छोड्यो, मेरो स्वर नबुझेर जनताले मलाई भोट हालिरहेछ यार। मैले भन्छु
मलाई भोट हाल्ने भनेको होइन क्या, रिदम बस्नेत। म थोडी पार्टी हो। मलाई राम्रो एमाले चाहिँ खत्तम हो, नेपाली काङ्ग्रेस चाहिँ राम्रो हो।
हाई हाई एमाले छोडिदिनु त्यस्ता काम जसलाई जहाँ जहाँ मन लाग्छ ठोक्दै केटा हो, जहाँ जहाँबाट मासु भात खाइन्छ त्यहाँबाट रन्काइदियो। म त केही भन्छु, आफ्नो आफ्नो मर्जी हो।
साला पैसा नहुनेले एक वर्षमा एकचोटि मासु खान पाउँछ, भोट आयो भने बमिट आउन्जेल खान पाउँछ, त्यो कसले गराउँछ? तेरीमा लाग्यो।
एमाले काङ्ग्रेस माओवादीले
अनि त्यो घन्टीले खाउँछ, घन्टीको
रवि लामिछानेले भोट हाने बेला घन्टीलाई मासु भात पाइन्न, त्यहाँ भोट मात्रै पाइन्न।
न घन्टीलाई मासु भात हेर बिचरा ऊ आफै जेलमा छ, जेलबाट छुटेर आएको मान्छेलाई भोट हाल्नु, त्यो त कैदी हो, कैदीलाई भोट हालेर जिताउनु।
इक्जाम्पल मेरो घर उदयपुरमा छ, म त खाडीमा छु नि त। अब मेरो घर होइन भन्छ त त्यहाँ राप्साको एउटा घर त छ नि त्यहाँ,
त्यो घर मात्रै भएर के गर्नु, त्यहाँ घर धनी नभएपछि त्यो के हो के हो, अर्थै हुँदैन नि।
त्यहाँ फ्यामिली छैन।
अब त्यो फ्यामिली त के थाहा। लु पनिसमेन्ट के गर्नु गर्नु
साला यो भोट माग्ने उस लक्षणमा मलाई नै परेन रहेछ।
ल्याउनु, लास्ट गेम खेलौँ अनि छुटो, म खेल्दिनँ।
ल यसपालिको भोट चाहिँ काङ्ग्रेसमा अरे गाइज। हाम्रो दिपिकाजीले भन्नुभयो, के नाम अरे हजुरको?
ओइ ओइ झोले नि यसो, ओइ झोले नि तेरो दिमाग ठिक छ अरे।
दिपिका।
अँ मेरो दिमाग एकदम फ्रेस छ, भर्खर नराको एकदम माइन्ड फ्रेस छ।
यही यस्तो हो, यो हाम्रो सामाजिक सञ्जालमा उफ्रिनुभन्दा ठिकै हो,
अनि त्यही त्यो यसरी कमेन्ट लेखेर आफूले आफूलाई नजलाऊ क्या, भन्न पाइएन, आफआफ्नो हुँदैन।
तर अलिकति नेपाली जनताले बुझ्ने भयो भने एकचोटि नयाँ पार्टीलाई साथ दिउँ भन्ने जस्तो लागेको छ भने घन्टीमा भोट दिनु होला। दिनु भन्नु पर्दैन, रवि लामिछाने यसपालिको विनरै हो, ढोका हुनुहोस्। अहिले गडास
त्यो पहिला पहिला सुरुमा जेलबाट त निस्किनु पर्यो नि त विनर हुनलाई।
अझै 6 महिना बाँकी छ।
अब फागुनमा हुन्छ त चुनाव।
बिरालो जस्तो मुसा जस्तो सुलुक्क निस्किने हो भने क्या, निस्किएपछि खतरै आउँछ क्या, बाघ हो क्या, बाघ गुफामा बस्ने मान्छे हो,
देखेको देखेको
आउँछ नि त्यो, बिस्तारै आउने हो तर फाँडेर आउने हो।
यस्तो हो। अब आफआफ्नो सपोर्ट हुन्छ, जे हुन्छ गाइज होइन, कसैले कसैलाई गाली गर्नु हुँदैन।
म त हामी भनेको जसले राम्रो काम गर्छ, जसले गर्छु भनेर आउँछ उसलाई सपोर्ट हो।
हो।
अब यो एमाले काङ्ग्रेस माओवादीले पनि गरेको भए हामीले उहाँलाई पनि गरिदिन्थे, सपोर्ट त्यो हो होइन। त्यो हामी काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई इग्नोर गरेको होइन कि अहिलेसम्मको यत्रो वर्ष भयो क्या देखाएन। गर्छु भनेर आयो भने त गर्छु भनेर आउने मान्छेलाई गर्ने हो। अहिले पनि तपाईँहरू 23मै छ मासु भातमै
कस्तो हो क्या अब हाम्रो डेडी मम्मी हजुरबा हजुरआमाले चाहिँ मासु भातमा हो कि अब हामी चाहिँ चेन्ज हुने हो नि त। मैले यहाँ भनिदिएको, यहाँ मैले नेपाली काङ्ग्रेस एमाले भनेर मैले भनिदिएको हो नि त, तर मान्छे चिनेर भोट हाल्ने हो कि पार्टी चिनेर होइन नि त।
हो। त्यसो भए
अब
हजुरबा हजुरआमादेखि काङ्ग्रेसमा हाल्नु भएको थियो, it's okay. अब हजुरबा हजुरआमालाई भन्नु न अहिले चाहिँ घन्टीमा हालिदिउँ किन हजुर जस्तै हो कि घरमा एउटा न एउटा बुझ्ने मान्छे चाहिन्छ, घन्टीमा हाल्नु यसपालि भन्नु न।
त्यही त, अब त्यो त इलेक्सन आउँछ नि त्यति बेला त गर्ने हो।
त्यही भएर मासु भातमा नबिक्नु भन्छु क्या म त। मेरो पनि बाबा मम्मी अङ्कल दाई सबै मेरोतिर
अब म होइन तपाईँलाई के भन्छु थाहा छ? ल यहाँ सुन्नु, हिजो यहाँनिर एमालेको एकदम ठुलो उयो थियो झापामा होइन, एकदम ठुलो थियो।
झापा एमालेकै हो थाहा छ। केपी ओलीले त्यो टावर बनाएदेखि त्यहाँ भैँसी चराउन जान्छ, त्यसपछि टावरबाट हेर्छ।
अनि यहाँ सुन्नु, अब जस्तै होइन, ल यहाँ सुन्नु न त, कस्तो हो क्या मेरो कुरा सुन्नु होइन, तपाईँहरू विदेशमा हुनुहुन्छ, तपाईँहरूले मान्छे चिनेर भोट हाल्ने मासु भात भन्नुहुन्छ होइन, तर हिजो मैले यहाँ देख्दाखेरि अझै पनि मान्छे चेन्जै भएको छैन। हामी जस्तो यङ मान्छेहरू सबै एमालेमा हिजो झन्डा बोकेर थियो कि
सही हो सही हो। अहिले चाहिँ
हिजो यहाँ बुढो खाडो भन्दा पनि धेरै यङ थियो कि यहाँ 1000 2000 मान्छे थियो होला बिर्तामोडमा हिजो। अनि
नेपाली आफै जनता नै भेडा छ खासमा चाहिँ होइन नेपालमा।
पार्टी भेडा होइन क्या, जनता भेडा हो।
पार्टी होइन जनता भेडा हो।
हो कि हजुर म्याक्स राजा नमस्ते, के छ सन्चै हुनुहुन्छ?
जनताले बुझ्नुपर्छ भोट हाल्ने बेला।
धेरै पछिदेखि। त्यही भएर अब त्यो यस्तो हो क्या, मान्छेले छोड्दैन क्या जति नै गरे पनि होइन।
राजा
अब चेन्ज हुनुपर्छ, जेनजी आयो, जेनजीले यस्तो गर, अब चाहिँ नयाँ देशले मुहार फेर्छ, के को फेर्छ?
पैसा
हिजो जेनजीहरू नै थियो त एमालेमा त्यहाँ, मैले देखेको थिएँ, क्याप लगाएर झन्डा बोकेर पुरा थियो त हिजो।
नेपालमा बेरोजगारी धेरै छ। 1000-1500 दियो भन्दा एक दिनमा कुदिहाल्छ नि, जसको नाम लियो भन्दा लिइदिन्छ। तर उसमा त्यो र्यालीमा नाम लिए पनि भोट चाहिँ चिनेर हाल्ला भन्छु मैले चाहिँ होइन।
हो त्यो गर्नुपर्छ क्या, हो त्यो।
हिँड केटा, we love Congress, we love माओवादी, we love UML भन्यो भने घन्टीमा भोट हाल केटा हो।
I love you भनेको के अरे तपाईँको डल्लीले मार्ने नि। जसलाई रोजगार पार्टी चाहिएको छ छोडिदिनुहोस्, हामी काम गर्नेलाई के मतलब छैन अरे। जनतालाई रोजगार होइन पार्टी चाहिएको छ अरे।
जनतालाई केही चाहिएको छैन, मासु भात चाहिएको छ वर्ष वर्षमा। अब पार्टीलाई
यो गाली नगर क्या, गाली हुन्छ। अब यहीँ नेपालमा भएको मैले एउटा शब्द बोल्दा तिमीहरू गाली लेख्छौ, अब यहाँ भेलामा हेर त सबै यङ यङ।
यति राम्री मान्छेले काङ्ग्रेस लेखेपछि गाली गरिहाल्छ नि।
त्यो त भनिदिएको नि मैले यहाँ के भन्छन् भनेर कहाँ काङ्ग्रेसमा भोट हाल्यो, अब एमाले, अब माओवादी, अब राज के अरे उ त्यो अर्को राजतन्त्र कि के अरे, त्यस्तो त्यस्तो हुँदैन।
सुरुमै घन्टी भनेको भए तपाईँले सबैले तपाईँलाई भोट हाल्थ्यो। अहिले हेर्नु त, तपाईँको 59मा रोक्यो, मेरो 500 भयो, भोटै हो यो पनि। गाइज मान्छे चिन्नु पनि होइन, र्यालीमा जसुकैसँग पनि हिँड्न पाइयो, पेट्रोल हाल्न पाइहाल्छ, मासु भात खान पाइहाल्छ। भोट रम्काउने भनेको चाहिँ घन्टीमा है।
ल I love you to छ है, तपाईँलाई धेरै पछि देखेको थिएँ, फलो ब्याक गर्नु।
मलाई।
ल हुन्छ, बाई बाई, फेरि भेटौँ ल।